हेलो, सबैजनालाई नमस्ते। आफ्टर लङ टाइम पछि हामी चाहिँ आज मोमो बनाएर खानु लागेको। सो यहाँ चाहिँ मोमोको डल्लाको लागि पिठो मुस्दै हुनुहुन्छ अनि यता चाहिँ हाम्रो दाइले किमा रेडी गर्दै हुनुहुन्छ। किमाको लागि चाहिँ दाइले के के हाल्नुभयो, के के हाल्नुभयो यहाँ, त्यो चाहिँ देखाउनु पाएन। र यता चाहिँ हाम्रो सुपको लागि मासु पाक्दैछ। ओहो, मिठो मिठो। अनि यो चाहिँ भाँडा हाम्रो साथीले नेपालदेखि मोमो खानालाई ल्याएको रे। अनि हामी यहाँ यो चाहिँ अचारको लागि अकबरे खुर्सानी। यहाँनिर हाम्रो अचार चाहिँ यहाँ दाइले गराउँदै हुनुहुन्छ पुरै मेसिनले। हेर्दा पनि खाउँ खाउँ लाग्ने भइसकेको छ। अनि के गर्नु, खाने भए आउनु भनेर म भन्दिनँ, बोलाउँदिनँ म। अब यता चाहिँ मोमोको लागि डल्ला यहाँनिर बेल्नुपर्छ अनि त्यसमा किमा हाल्नुपर्छ, डल्ला पारेर यहाँ राख्नुपर्छ अनि त्यसपछि एकछिन आगोमा सेकाइदिनुपर्छ। सेकाउने होइन, पकाउनुपर्छ। यहाँ चाहिँ मोमोको सुप गुजुजुजुजुजु पाक्दैछ, तर मलाई चाहिँ मन परेन, सो मैले चाहिँ खाएन है। अनि अब हाम्रो चाहिँ मोमोको डल्ला पारेर हामीले यहाँनिर भाँडामा राखिसक्यौँ। कोहीले पेल्दै हुनुहुन्छ त दाइले कति त मोमो ऊ पकाइ पनि सक्नुभयो। हामीले यसलाई चाहिँ तल हालेकोलाई चाहिँ माथि, माथिकोलाई चाहिँ तल गर्दै पालो पालो पकाउँदैछौँ। अब एकछिनमा यो पाक्छ। ल, गर्दा गर्दै मोमो पनि पाकिसक्यो र दाइले हातले ट्याप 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 टिप्दै थालमा हाल्दै हुनुहुन्छ। गुरुङको छोरो पो त, बुद्धि लाउनुपर्छ। सो अब हामी एकछिनमा खान्छौँ, तपाईँहरू चाहिँ हेर्नु बस्नु ल। फेरि म अर्को भिडियो लिएर आउँछु ल। Bye bye, thank you for watching.